हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ मेरो च्यानल इजी रेसिपीमा। आज म यहाँ घरमा नै कसरी प्यानमा पिज्जा बनाउन सकिन्छ भन्ने रेसिपी सेयर गर्दैछु। यसलाई बनाउन स्टार्ट गरौँ है त। मैले एउटा बाउल लिएँ, यसमा मैले राखेँ 2 कप मैदा, यसमा मैले राखेँ 2 चम्चा चिनी, आधा चम्चा नुन, अनि यसमा मैले राखेँ 2 चम्चा इस्ट। यदि हजुरहरूसँग इस्ट छैन भने इस्टको ठाउँमा हजुरहरूले दही राख्नु भए पनि हुन्छ। यसमा मैले राखेँ 2 चम्चा सनफ्लावर तेल। अब यो पिठोलाई चाहिँ राम्रोसँग मुछ्नुपर्ने हुन्छ। मैले यहाँ पिठो मुछ्नको लागि चाहिँ दुध लिएको छु। हजुरहरूले दुधको ठाउँमा पानी राख्नु भए पनि हुन्छ। यो पिठोमा चाहिँ थोरै थोरै दुध हाल्दै राम्रोसँग मुछ्नुपर्ने हुन्छ। मैले भिडियोमा देखाए जस्तै गरी हजुरहरूले पनि पिठोलाई मुछ्नुहोला। हाम्रो पिठो चाहिँ यत्तिको फ्लेक्सिबल हुनुपर्छ। हेर्नुहोस् त, हाम्रो पिठो रेडी भइसकेको छ। यसमा मैले राखेँ तेल। यसरी हामीले तेल राख्यो भने चाहिँ हाम्रो पिठो सुक्खा हुन पाउँदैन। यसरी पिठोमा तेल लगाइसकेपछि चाहिँ अब यसलाई चाहिँ 30 मिनटसम्म यत्तिकै कभर गरेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, 30 मिनट पनि भइसकेको छ। हाम्रो पिठो फुलेर यति ठुलो भइसकेको छ। अब यसरी फुलिसकेको पिठोलाई चाहिँ 2 मिनट जति मात्र माड्नुहोला। अनि मैले यो पिठोलाई दुईटा भागमा छुट्याएँ र एउटा भागलाई चाहिँ मैले प्यानमा यसरी फैलाएँ। हजुरहरूले चाहिँ यो पिज्जा बेस बनाउँदाखेरि चाहिँ पिठोलाई धेरै बाक्लो पनि नबनाउनु होला र धेरै पातलो पनि नबनाउनु होला। यसलाई चाहिँ ठिक्क मिडियम साइजको बनाउनु होला। अनि मैले फोर्कको सहायताले यसलाई सानो सानो पुवालहरू बनाएँ र अब यसलाई 10 सेकेन्ड जति मात्र ग्यासमा एउटा साइडलाई पकाउनु होला र यसलाई मैले अर्को साइडतिर फर्काएँ। अब म यो पिज्जा टपिङ गर्दैछु। यसमा मैले लगाएँ टोमेटो सस, यसै गरी चिज, यसमा मैले राखेँ क्याप्सिकम, टमाटर अनि प्याज। हजुरहरूले यो पिज्जाको टपिङ चाहिँ आफूलाई जसरी इच्छा लाग्छ त्यसरी नै गर्न सक्नुहुनेछ। मैले सेकेन्ड लेयरमा पनि राखेँ चिज। अनि मैले यसमा राखेँ ओलिभ, यसै गरी मकै, अनि यसमा मैले राखेँ थोरै मरिचको धुलो। अब म यसलाई पकाउन जाँदैछु। यसलाई चाहिँ हामीले 12 देखि 14 मिनटसम्म लो फ्लेममा प्यानमा छोपेर पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो पिज्जा पाकेर रेडी भइसकेको छ। हजुरहरू पनि यस्तै मिठो पिज्जा बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। धन्यवाद। आशा छ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ।